नवराज, कति दुख्यो होला तिमीलाई है, कति चिच्यायो होला, कति रोयो होला, कति करायो होला। कस्ता निर्दयी पापीहरूको फेला परेको छौ नवराज तिमी। तिनीहरू त मानिसका नाममा दानव हुन्। तिनीहरूका सन्तान कहिले नहुन्, भए पनि कहिले खुसी नहुन्। तिनीहरूलाई तिनीहरूको सन्तानले कहिले पनि माया दया नगरून्। तिनीहरूले पनि अर्को जन्ममा यस्तै सजाय भोग्नु परोस्। कति निष्ठुर र कठोर मन भएका मानव छन् संसारमा। कसैले कसैलाई यति निर्दयी पाराले पनि मार्न सक्छ र? ढुङ्गै ढुङ्गाले किची किची ऐया ऐया भन्दा पनि किची किची मार्न सक्ने कस्ता पापी निष्ठहरू रहेछन्। कस्तो बलियो मन दिएका होलान् तिनीहरूको, कति निठुर बनाएका होलान् भगवानले पनि। भगवान, तिमी कति निठुर छौ है। त्यही नवराजलाई तिमीले कहिले राजा बनायौ? सत्ययुगमा श्री स्वस्थानीमा मैले पढेको छु, धेरै पटक पढेको छु। गोमा माताको कोखमा नवराज जन्मिन्छ अनि हात्तीले चुनेर राजा बनाइदिन्छ। एउटा ब्राह्मणको गर्भमा जन्मिँदा राजा बनेको नवराज आज दलितको कोखबाट जन्मदा प्रेमको नाममा ढुङ्गै ढुङ्गाले किची किची ऐया ऐया भनी छटपटाई छटपटाई मृत्यु वियोग गर्नु पर्यो। कति पीडा भएको होला ती मातालाई, जसले यो उमेरमा आफ्नो कलिलो सन्तान जो आमा बुहारी लिएर आउँछु भनेर घरबाट निक्लेको छोरा लास बनेर आउँछ। त्यो पनि कसैले किची किची ढुङ्गाले हानी हानी मारेको खबर सुन्दा कति वियोगमा छटपटाइने होला। ए पापीहरू, एकचोटि सोच त, भोलि तिम्रा सन्तानलाई कसैले यसरी नै मार्यो भने तिमीले के भन्लौ? तिमी कसरी सहौला? तिमीले कल्पना समेत गर्न सक्दैनौ यो घटना परिस्थिति कसरी तिमीले घटायौ भनेर। जब एउटा दलित भयो भन्दैमा कुन सा ठुलो कुरा हो र? दलित भनेको मान्छे होइन र? रगत सबैको रातो हुन्छ, सबै नाङ्गै जन्मन्छन् र मरेर पनि नाङ्गै जानुपर्छ। हे दानव मानव रूपी, हे दानव, तिमी कसरी सक्यौ तिमीले यो यत्रो हरकत गर्नको लागि? कसरी आँट र बल आयो तिमीमा? तिमी मानव होइन, दानव हौ, दानव। सत्ययुगमा पनि कुनै भगवानसँग यति दानव भेटिएका थिएनन् जो यसरी यतिसम्म अत्याचार गर्न सक्ने। तर तिमी कहाँबाट आयौ यति साहस लिएर? एउटा भर्खरको युवा जवान तिम्रा सन्तान जस्तै, तिम्रा छोरा जस्तै ढुङ्गाले किची किची मार्नलाई कसरी आँट आयो दानव तिमीलाई? मानवको नाममा कलङ्क हौ तिमी। मलाई थाहा छैन तिमीहरूको बीचमा दुश्मनी के थियो, के मनमुटाव थियो। जति जे भए पनि मानिसलाई यसरी किची किची मार्नलाई तिमीलाई कसरी हिम्मत आयो दानव? हे भगवान, कति निठुर छौ तिमी पनि। कसैलाई सुखी सुख, कसैलाई दुखी दुःख, कसैलाई यति दह्रो मुटु पनि दिँदा रहेछौ। ओ बेलामा त तिमीले भगवान बनेर हेरेका थियौ। स्वयं श्री महादेव 70 वर्षीय ब्राह्मण बनेर एउटा 7 वर्षीय गोमालाई माया दया गरेका थियौ। अनि त्यही गोमा माताको कोखबाट नवराजलाई जन्म दिएका थियौ। ब्राह्मणको पेटबाट जन्मिएको नवराज चाहिँ राजा बन्ने, अनि आज त्यही दलितको कोखबाट जन्मिएको नवराज चाहिँ यसरी अकालमा मृत्यु वहन गर्नुपर्ने? कहाँको न्याय हो यो? कहाँको शासन हो हे भगवान यो? तिमी कति निठुर भएका छौ भगवान। तिम्रा आँखा कहाँ छन् हे शिव? तिमी त तीन नेत्र भएको महादेव। तिम्रा नेत्रहरू कहाँ सेलाए? कहाँनिर विलोप भए तिम्रा नेत्रहरू?
छ। ढङ्गाले किची किची मारेको रे, सुन्दा पनि आङ जिरिङ्ग भएर आउँछ। नवराज, तिमीले त्यस्ता के पाप गरेका थियौ र यो सजाय भोग्नु पर्यो? खैर जे होस्, तिमीले जे जस्तो भए पनि तिमीले सजाय भोग्यौ। तिमीले के पाप गरेका थियौ त्यो त म जान्दिनँ, तर जे गरेका भए पनि अर्को जन्ममा तिमी राजा होइन भगवान बन्नेछौ। तिमीले भगवानको रूप लिनुपर्छ अब, अनि ती दैत्यहरूलाई, ती दानवहरूलाई तिमीले सजाय दिनुपर्छ। नवराज, तिम्रो स्वर्गमा बास हुन्। अनि तिम्रा ती ममतामय माता जो यति बेला तिम्रो पुत्र वियोगमा परेकी छिन्, सँगै तिम्रा ती 6 जना साथीहरू जसले तिमीसँगै साथमा साथ दिएर गए र सँगै मृत्यु वहन गर्न बाध्य भए, तिनीहरूलाई पनि हार्दिक श्रद्धाञ्जली। स्वर्गमा बास होस्। अनि अर्को भन्न मन लागेको कुरा, सुषमा, तिमी कहाँ छेउ? तिमी कहाँ हराएकी छेउ? मैले तिम्रो फेसबुकको म्यासेज हेरेको छु, तिमीले लेखेका छौ, नवराज तिम्रो बच्चा मेरो गर्भमा हुर्किरहेको छ, मलाई लिन आऊ अब। नवराजले भनेका थिए, म तिम्रो गाउँ आउन सक्दिनँ, तिम्रो गाउँका मान्छेले मलाई ठिक मान्दैनन्, मार्छन् मलाई। अनि तिमीले भनेका थियौ, मायामा विश्वास गर नवराज, कसैले केही गर्दैन तिमीलाई, मेरो मायाको कसम भनेका थियौ। सुषमा, कहाँ गए तिम्रा ती मायाका कसम? कहाँ गए तिमीले ती खाएका कसम र बाचाहरू? यदि नवराजको बच्चा तिम्रो गर्भमा थियो भने तिमीले अहिलेसम्म केही बोल्नु पर्दैन, तिमीले नवराजको बारेमा अहिलेसम्म केही भन्नु पर्दैन। तिम्रा बा आमा छरछिमेकले नवराजलाई कुटिरहँदाखेरि तिमीले नाइ नकुट भनेर तिमीले एक शब्द बोल्न सकेनौ, तिमीले रोक्न सकेनौ। सुषमा, मलाई लाग्छ तिमी त्यति कायर थिएनौ। तिमीले म्यासेज गरेर बोलाउन सक्ने मान्छेलाई तिमीले रोक्न सक्थ्यौ होला। दुई चार झाप्पुड हान्ला, दुई चार थाप्पड हान्लान्, घाइते होला, तर अवश्य मार्ने थिएनन् तिमी अगाडि थियौ भने। तिम्रा बा आमाले पनि केही गर्ने थिएनन् तिमी अगाडि भएको भए। तिमीले नमार भनेको भए मार्ने थिएन। सुषमा, मलाई पाप नलागोस्, मैले तिमीलाई आरोप लगाउन खोजेको होइन, तर तिमी यत्तिका दिनसम्म घटना भएको यत्तिका बितिसक्दा पनि तिम्रो प्रेमी तिम्रै अगाडि घिटी घिटी चिच्याइ चिच्याइ मर्दा समेत तिमी किन बोलेनौ? तिमीले किन मिडियामा आएर तिमीले अभिव्यक्ति दिन सक्दैनौ? तिम्रो केही दोष छैन भनेर तिमी किन भन्न सक्दैनौ? कि तिमी दोषी हो भनेर तिमी जेल सजाय भोग, होइन भने तिमीले दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। सुषमा, तिम्रा अभिव्यक्ति सुन्नका लागि तिम्रा भनाइहरू पर्खेर यहाँ हजारौँ मनहरू कुरिबसेका छन्। सुषमा, तिमीले के ठान्यौ, के भन्यौ, के गर्यौ त्यो त म जान्दिनँ, तर तिमीले यदि साँच्चीकै प्रेम गर्थ्यौ, तिमी नवराजलाई साँच्चीकै दिलदेखि मनदेखि माया गर्थ्यौ, प्रेम गर्थ्यौ, जिन्दगीको कुनै पल एक सेकेन्ड मात्रै नवराजलाई तिमी माया गर्थ्यौ भने पनि तिमीले नवराजको निम्ति बोल्नु पर्थ्यो। तिमीले अझै साँच्चै माया गर्थ्यौ, तिम्रो गर्भमा नवराजको बच्चा थियो भने तिमीले क्रिया बस्नु पर्थ्यो। नवराजको लागि तिमीले विद्वई बन्नु पर्थ्यो।